विश्वास गर्न सक्नुहुन्छ दर्शकवृन्द, कोही पात बेचेर पनि करोडपति बन्न सक्छ भनेर? हो, सही सुन्नुभयो। आज हामी एक किसानको जीवन कथा लिएर आएका छौँ जो चाहिँ नेपालमै मोरिङ्गा अथवा शीतल चिनीको पात बेचेर लाखौँ आम्दानी गर्नुभएको छ। हजुर पनि नेपालमै बसेर केही गर्न चाहन्छ भने हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। अब धेरै ढिलो नगरी म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु।
हामीले नेपालमा केही छैन, हामी विदेश जाऊँ, विदेशैमा छ, नेपालमा केही छैन भन्ने साथीहरूलाई के भन्छु भने नेपालमा जे चिज छ विदेशमा त्यो कहिले पनि पाउन सक्नुहुन्न तपाईँले। पहिलो कुरो किन भन्नुहुन्छ भने यही शीतल चिनी मोरिङ्गा मात्रै होइन, हाम्रो देशमा सतुवा यहीँ छ, यार्सा गुम्बा यहीँ छ, पखानबेद यहीँ छ, हरेक जडीबुटी यहीँ छ। यही यहाँको यो जडीबुटी विदेशले लगेर चाहिँ पैसा कमाउने, हामीले उसका चाहिँ के अरे उसको चाहिँ बेल्चा हानेर चाहिँ हाम्रो पेट पाल्न पर्ने यस्तो स्थिति हाम्रो सरकारले बनायो। अब यहाँका साथीहरूलाई त मैले यही भन्छु, नेपालमै खोजी गरौँ, यस्तै मोरिङ्गा लगायत अनेक धेरै चिज छन्, नभएको होइन, धेरै छन्, बहुउपयोगी धेरै चिज छन् हाम्रो देशमा। तर हामीले त्यो चिन्ने कोसिस गरौँ। पात बेचेर पनि करोडपति बन्न सकिन्छ भन्ने लगभग उदाहरण मैले दिएको छु। यदि मलाई जति मैले कोसिस गरेको छु त्यति मेरो नगरपालिका, मेरो ओडा, हाम्रो चाहिँ सङ्घीय सरकारबाट सपोर्ट मात्रै हुन्थ्यो भने पार मैले अहिले 40-50 जनालाई रोजगार दिन्थेँ।
धेरै चर्चा परिचर्चा सुनेर तपाईँकोमा म आएको थिएँ दाइ, होइन? अत्यन्तै राम्रो तरिकाले मोरिङ्गा खेती गर्नुभएको रहेछ। संक्षेपमा आफ्नो परिचय दिनु र यो कुन ठाउँमा छ सरस्वती जानकारी दिनुहोस् दाइ।
मेरो नमस्ते, मेरो परिचय त मेरो जन्मघर गुल्मी चारपाला, हाल म रूपन्देही सैना महिना छ, आँधीखोला वैकुण्ठपुर।
हजुर
2074 सालसम्म म यसमा चाहिँ असफल भएकै हो। मलाई त्यति पहिला यसको विषयमा त्यति जानकारी भएन। कोही खालामा चाहिँ बिरुवा लगाइयो, त्यहाँका मरे, धेरै ठाउँमा चाहिँ म असफल हुँदा हुँदा मसित सँगै चाहिँ यो विषयमा यो चाहिँ खेतीमा यात्रा गरेका साथीहरू बाटैमा छोडिदिनु भयो। तर मैले यसलाई चाहिँ आफ्नो निरन्तरता दिँदाखेरि म 74 सालदेखि यसमा चाहिँ केही सफलता हासिल पाएँ। 74देखि अहिले 81को पिरियडमा मसँग कुल चाहिँ 61-62 बिघाको प्रशोधन गर्नुपर्छ, जसमध्ये 15-16 बिघाको आफ्नै लिजमा लिएको जमिनको चाहिँ पात छ, बाँकी अरू किसानहरूको मैले किनिदिने हो।
हजुर।
हो, चर्चा परिचर्चा गर्दै गर्दा साथीहरूले चाहिँ करोडौँ कमायो भन्ने कुरो पनि हो। करोडौँको मेरो ट्रान्जिट होला, त्यो कुरो नभएको होइन, तर मैले किसानलाई भुक्तानी दिनुपर्ने हुन्छ। त्यसैमा पनि मैले चाहिँ एक क्विन्टल बिक्री गर्दै गर्दा 8-10 हजार रुपियाँ अथवा चाहिँ क्विन्टलमा कमाउँदा एउटा कुरो भयो। यसको खेती गरेका किसानहरूलाई तपाईँको एउटा चाहिँ त्रिवेणीको किसानले त हजुरको 7 कट्ठाबाट 14 लाख रुपियाँ चाहिँ एक वर्षमा बुझेको रेकर्ड, किसानले मात्रै बुझेको रेकर्ड छ।
किसानले।
त्यो यति राम्रो बिरुवा बनाएको छ, बनाउनु भएको छ उहाँले। यस्तो मेहनती किसान हुनुहुन्छ। उहाँको नाम जगतबहादुर केसी हो।
हजुर।
उहाँले चाहिँ निकै राम्रो चाहिँ तरिकाले खेती गर्नुभएको छ, त्रिवेणीमा हो। र उहाँसित मैले अहिले पनि चाहिँ तपाईँको 2-2.5 लाखको पात लिइसकेँ। र यसबाट जहाँसम्म किसानलाई पनि प्रशस्त राम्रो आम्दानी छ। प्रशोधन गर्नेलाई बरु बिग्रे हजुरले देखिसक्नुभयो, कोही कोही पात कालो भयो, प्यालो भयो, त्यसलाई हामीले फाल्नै पर्ने हुन्छ। र अहिले हामीलाई मेन समस्या के आइरहेछ भन्नुहुन्छ भने जहाँ पनि जुन पनि किसानलाई इन्डिया नै हाम्रो चाहिँ बाधक बनिरहेछ। अहिले इन्डियाबाट आएको माल अहिले चाहिँ सस्तोमा चाहिँ उसले इन्डियाबाट पठाइदिन्छ। उसले के के का पात पिस्छ कसैलाई केही जानकारी छैन। यिनीहरू र यहाँका हाम्रा नेपाली व्यापारीहरूले कतिपयले ल हाम्रो मोरिङ्गा खेती छ भन्दै चाहिँ के अरे मिडियामा पनि भनिदिने र चाहिँ त्यही इन्डियाको माल बेच्ने गरेर हाम्रा नेपाली जनता जसो पनि ठगिएका ठगिए छन्। यसबाट सबैलाई म सचेत हुन जानकारी गराउँछु।
पक्कै पनि दाइ, तपाईँले 74 सालदेखि मोरिङ्गा खेती गरे भनेर भन्नुभयो। पक्कै पनि तपाईँले केही मोटिभेसन नभइकन, कसैको केही नदेखिकन होइन, पक्कै पनि सुरुवात गर्नु भएन। पक्कै पनि तपाईँले मोरिङ्गा खेती गर्छु भनेर सोच हुन्छ नि, मान्छेको विचार हुन्छ नि, कसरी पैदा भयो दाइ?
मलाई यसरी भयो, म चाहिँ हजुरको 62 सालमा दुबईतिर गएको थिएँ। दुबईमा बसेँ म 62 सालदेखि चाहिँ तपाईँको 68 सालसम्म म दुबईमै बसेको थिएँ। आउने जाने गरे तापनि म दुबईमै थिएँ। दुबईमा मलाई चाहिँ यता केरलाका, तामिलनाडुका यिनी साथीहरू धेरै भए र उहाँहरूले यसको विषयमा विशेष चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभयो कि यसमा यस्तो यस्तो चाहिँ तत्त्व छ, यसमा तपाईँले यति भिटामिन छ, यति क्याल्सियम छ, यति क्यालोरी छ, यो चाहिँ एक किसिमको अमृत वृक्ष हो, हाम्रातिर यस्तो खेती हुन्छ, तुमुर्कातिर हुन्छ हुन्न भनेर यी हाम्रो चाहिँ साथीहरूसित बसेर सरसल्लाह भइरहन्थ्यो। र उहाँ डोमेस्टिक भन्दो रहेछ यसको कोसालाई। हामीले यसको कोसाको, म माछा मासु नखाने मान्छे, यसको कोसाको सुप बनाएर चाहिँ खाँदाखेरि पनि मलाई चाहिँ धेरै फाइदा राम्रो भएको अनुभव भयो। र होइन यो त हाम्रै देशमा गएर गर्नुपर्छ भनेर सुरु गरेको हो। र त्यतिखेर मलाई साथ दिने र उहाँकै चाहिँ उसमा चाहिँ आधारमा मैले काम सुरु गरेको हरिप्रसाद भट्टराई, रामप्रसाद नेउपाने उहाँहरूकै चाहिँ साथ लिएर मैले काम सुरु गरेको थिएँ। अब उहाँहरूलाई चाहिँ यो बुट्टाहरू खाला खेतमा लगाएको बुट्टाहरू मरेको देखिसकेपछि उहाँ निराश भएर चाहिँ त ब्याक हुनुभयो। तर मैले अन्य चाहिँ यो कस्तो ठाउँमा हुन्छ त भनेर यसको चाहिँ खोजी गर्दै गएँ। र आज चाहिँ म जहाँसम्म यसले मसँग दुई चारजना चाहिँ यसो होइन रोजगार लिएका साथीहरू पनि हुनुहुन्छ। मेरा चाहिँ अब स्टाफ पनि मैले पालेकै छु। घरमा पनि मेरा भाइ के गरौँ भनेर चाहिँ आज बेरोजगार भएँ है भन्न मलाई परे होइन।
तपाईँ दुबईमा बस्नुभयो, दुबईमा कति वर्ष बसेर तपाईँ चाहिँ फर्किनुभयो नेपालमा?
म 6 वर्ष बसेँ।
6 वर्ष दुबईमा बस्नुभयो, त्यहाँबाट त्यहाँको यो मोरिङ्गाको फाइदाको बारेमा तपाईँलाई जानकारी भयो। त्यसपछि तपाईँले नेपालमा पनि हुन्छ भनेर सोचेर नै नेपालमा सुरुवात गर्नुभयो 2074 सालबाट होइन?
हजुर,
कति जग्गामा सुरुवात गर्नुभएको थियो, कति लगानीमा सुरुवात गर्नुभएको थियो, सुरुवातको पिरियडमा के छ तपाईँको?
मैले सुरु त हजुरले 74 भन्दै गर्दा 69बाट सुरु गरेँ, 3 बिघा खेत ठेक्का लिएर।
हजुर,
त्यो त्यतिखेर हरिप्रसाद भट्टराई, रामप्रसाद नेउपाने र म चाहिँ हामी तिनटाले गएर मिलेर गरियो।
हजुर, हजुर।
त्यो खेत खाला पऱ्यो, जहाँ अहिले तपाईँले चाहिँ यो हेर्दै गर्दा यहाँ चाहिँ म बसेको एरियादेखि यता दक्षिणपट्टिको साह्रै चाहिँ एरिया 3 बिघा हो। र त्यो 3 बिघालाई ठेक्का लिएर मैले गर्दै गर्दा त्यहाँ चाहिँ हजुरको 69मा लगाएको 70मा हामीले चाहिँ त्यहाँनिर सबै बुट्टाहरू मरे। र चाहिँ फेरि चाहिँ यस्तै अब खोज्दै गइयो, चाहिँ कहाँ हुन्छ कस्तो ठाउँमा हुन्छ भनेर मैले खोज्दै गएँ। र त्यसपछि गएर हजुरको जस्तै हजुरले सोध्नुभयो कसले चाहिँ प्रेरणा दियो भनेर चाहिँ जो हजुरले चाहिँ कुरो गर्नुभयो, मलाई त वास्तविक भन्ने हो भने नेपालमा हरिप्रसाद भट्टराईले नै दिनुभएको मलाई। र यसलाई चाहिँ यसमा भिटामिन छ अथवा यसमा यो गर्ने हो भने यसको पात काम लाग्छ, कोसो काम लाग्छ, अनि बोक्रो पनि काम लाग्छ, जरो पनि काम लाग्छ, यसको काम नलाग्ने चिज केही पनि छैन, यसको खेती गर्नुपर्छ कर्णेलजी भनेर उहाँले चाहिँ मलाई त्यतिखेर उहाँले नै भन्नुभएको हो। तर म दुबईमा छँदाखेरि केरलाका साथीहरूले मलाई यसको बारेमा विशेष जानकारी दिनुभयो।
तपाईँले जसरी 69 सालमा 3 बिघा जग्गामा हरिप्रसाद सरसँग मिलेर तपाईँले जसरी लिज लिनुभयो, खाला खेत परेर डुबानमा पर्यो, त्यसले चाहिँ तपाईँलाई क्षति पुऱ्यायो। कति जति क्षति पुऱ्याएको थियो त्यति बेला?
त्यतिखेर मेरो मात्रै क्षति नभएर उहाँ हामी तिनटैको हेर्दाखेरि समग्रमा हेर्न पर्दाखेरि हामी 10 देखि 12को सेरोफेरोमा हामी घाटामा थियौँ।
10-12 लाख रुपियाँ घाटा खाएर सुरुवात गर्नुभयो,
10-12 लाख रुपियाँ हामीले घाटा खाएरै सुरुवात गरेको हो।
तर तपाईँले चाहिँ हरेस खानु भएन।
मैले हरेस खाइनँ। अब मलाई चाहिँ नि एउटा कहावत थियो, जो हाम्रो चाहिँ बुढा पुरानाले भन्ने गर्नुहुन्थ्यो, जौना आगाले पोलो त्यसैले सेक्छ भन्ने चाहिँ एउटा कहावत थियो। म यसैले यति घाटा दियो भने पनि यसैले नै फाइदा दिन्छ भनेर मैले यसलाई निरन्तरता दिएको।
2069 सालमा तपाईँलाई 10 लाख 12 लाख रुपियाँ, 10-12 लाख रुपियाँ घाटा लाग्यो होइन, हरिप्रसाद भट्टराई लगायत तपाईँलाई होइन। त्यसपछि तपाईँले जुन आगोले पोल्यो त्यही आगोले सेक्छ भन्ने एउटा उदाहरण मानेर तपाईँले जसरी मोरिङ्गा खेती गर्नुभयो, आजको दिनमा आउँदा मोरिङ्गा खेतीबाट सन्तुष्ट हुनुहुन्छ है?
म अहिले यसबाट निकै सन्तुष्ट छु। म निकै सन्तुष्ट छु। यो मोरिङ्गाबाट मात्रै नभएर अब भिजन त मसँग अन्य पनि धेरै चिजहरू थिए, मसँग जनशक्ति भएन, मसँग लगानी पनि त्यो किसिमले लगानी गर्न पुँजी पनि पुगेन। अब न त स्थानीय सरकारले चाहिँ हेर्छ, न चाहिँ सङ्घीय सरकारले हेर्छ। यिनी ओडा नगर यिनी सबै चाहिँ त्यही तपाईँको त्यही कर उठाउन मात्रै चाहिँ कर तिरिस नै भन्न आउने हुन्। तैँले के गरेको छस्, तँलाई के चाहियो, के सपोर्ट चाहियो, तँलाई बजार व्यवस्थापन गर्नु पर्यो कि अथवा मेसिनरी कुनै सामान चाहियो कि भन्न कोही पनि आउँदैन। अन्यथा चाहिँ हाम्रो मलाई यो मोरिङ्गा यानि शीतल चिनी बाहेक अन्य जडीबुटी धेरैको चाहिँ अनुभव पनि छ मसँग, नभएको होइन। जस्तै हाम्रो पखानबेद छ, सतुवा छ, बिलाजोर छ, अनि पछि गएर हजुरको पद्माजल भन्ने छ, लगायत हाम्रो चाहिँ धेरै चाहिँ हर्रो बर्रो अमला हाम्रो चाहिँ हाम्रो देशमा अथवा हाम्रो एरियामा नभएको जडीबुटी मैले कमै देख्छु। त्यति जडीबुटी नष्ट भएर गइरहेछ, तर यसलाई सदुपयोग गर्ने हाम्रो देशमा मान्छे नै जन्मिया रहन्छ जस्तो लाग्छ मलाई। मसँग लगानीको पनि अभाव भयो, जनशक्तिको पनि अभाव भयो। लगानी प्रशस्त हुन्थ्यो भने जनशक्ति पनि जुटाउँथ्यौँ, त्यो पनि भएन। र यसरी चाहिँ नि अब यो यसबाट मात्रै नभएर मैले त चाहिँ यो मोरिङ्गालाई मात्रै नभएर मैले अहिले गुल्मीमा त हजुरको चाहिँ नि सतुवा र पखान बेतको पनि काम सुरु गरिरहेको छु।
अत्यन्तै व्यवहारिक कुराकानी गर्नुभयो तपाईँले। 69 सालमा जसरी 10-12 लाख घाटा खाएर पनि मोरिङ्गा खेतीबाट के हुन्छ भनेर के आँट र के जोसको साथमा तपाईँ अगाडि बढ्नुभयो र आज आएर सफल पनि हुनुभयो, एउटा सफल कृषक हुनुभएको छ। सैनामैना नगरपालिका वार्ड नम्बर 6 यो वैकुण्ठपुरमा तपाईँको नाम सुन्दा हामीलाई पनि गर्व लाग्छ। गोविन्द कडेल भनेर मोरिङ्गा खेती गर्ने दाई भनेर सबैले भन्छन्। हामी पनि सैनामैना नगरपालिकाको बासी हुँदा हामीलाई पनि खुसी लाग्छ। यो प्रेरणा, यो उत्प्रेरणा दिनुभयो, सबैलाई सद्भाव दिनुभयो, त्यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ दाई। पक्कै पनि मोरिङ्गा खेती गर्दाखेरि तपाईँले 2069 सालमा घाटा खाइ खाइ जसरी व्यवसाय गर्नुभयो, आज एउटा सफल बिन्दुमा हुनुभएको छ। आज आएर तपाईँले कति जति मोरिङ्गा खेती गर्नुभएको छ, कति जति जग्गामा गर्नुभएको छ, के छ तपाईँको अनुमान?
मेरो आफ्नो चाहिँ ठेक्कामा रहेको जमिन त 16 बिघा छ।
हजुर,
अब मैले हेर्दाखेरि सर हेर्दाखेरि मैले त्यो 16 बिघा मात्रै मेरो आफ्नो नमानेर किसानहरूले लगाएको पनि मैले आफ्नो के अरे मैले नै बेच्नुपर्छ।
हजुरले नै बेच्नुपर्छ।
उहाँसिमबाट चाहे मैले ल्याएर फाल्नै किन नपरोस्, एग्रिमेन्टै त्यो किसिमको भएको छ, उहाँहरूको पात मैले नै किनिदिनु पर्ने हुन्छ। त्यो सबै समग्रमा हेर्दा 62 बिघा छ।
वयस उमेरले कति वर्ष पुग्नुभयो दाइ?
म अहिले 55को भएँ।
तपाईँको जोस त युवाको छ नि है?
होइन, अब यो प्राकृतिक then हो। मलाई चाहिँ सुरुबाटै सबैले यही नै भन्छन्।
हजुर
जहाँसम्म मैले कहिले चाहिँ माछा मासु पनि खाइनँ, मैले यही दुध दही घिउतिर नै धेरै बल गर्ने गर्थेँ।
हजुर।
सायद त्यसैले होला प्राकृतिकले पनि साथ दिएकै छ आजसम्म। सायद कुनै रोगले चाहिँ छोएको पनि छैन। सायद मलाई चाहिँ यसैको चाहिँ को लागि चाहिँ यतिको राखेको छ कि जस्तो लाग्छ। अझै 20वटा वर्षलाई म चाहिँ यहाँभन्दा गलुला जस्तो लाग्दैन मलाई।
अहिले तपाईँ युवा जस्तै हुनुहुन्छ होइन, युवा जस्तै जोस जागर छ आज, त्यही भएर तपाईँले 62 बिहामा मोरिङ्गा खेती गर्नुभएको छ। के छ आम्दानी, वार्षिक आम्दानी भन्न मिल्छ, कति जति गर्न सक्नुहुन्छ?
वार्षिक आम्दानी मैले सबै खर्च कटाएर अब मेरो चाहिँ अब ब्याङ्कमा चाहिँ पनि लोन भएकै अवस्था हो, सबै ब्याज स्याज कटाएर सबै कुरो गर्दाखेरि 10 देखि 15 लाख रुपियाँ मैले आफ्नो चाहिँ बचाउन सफल छु।
दर्शकबिन, 55 वर्षे गोबिन्द दाईले गरेको यो मोरिङ्गा खेती देखेर हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।